नमस्कार, नेप्से विकली अपडेटमा यहाँहरूलाई स्वागत छ। यो हप्ता मार्च 8 देखि 14 सम्म नेप्सेमा के कस्ता गतिविधिहरू भए त, मार्केटमा के के परिवर्तन भयो? करिब 4% यो हप्ता हामीले वृद्धि देख्यौँ। अब यो हप्ता बजार बढ्ला कि घट्ला त, के कस्तो परिस्थिति छ बजारमा, अनि अहिलेका हट न्युजहरूको एनालिसिस पनि गर्नेछु। त्यस्तै यो हप्ता वाचलिस्टमा राख्न सकिने स्टकहरू कुन कुन छन् त, टप पर्फर्मेन्स गरिराखेका स्टकहरूको पनि एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष भोलि अर्थात् मार्च 15 तारिकदेखि मेरो नयाँ कक्षा हुँदैछ। फन्डामेन्टल र टेक्निकल एनालिसिसको 12 दिनको कोर्स हो, 1.5 घन्टाको दरले दिनमा। यदि यहाँहरू पनि सिक्न चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 9803197124मा सम्पर्क राख्नुहोला। यो जानकारीसँगै अब यहाँहरूलाई म विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। यो हप्ता सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको छ ब्याङ्किङ इन्डेक्सले र हाइड्रो पावर इन्डेक्सले। अब यो दुईटै इन्डेक्स एकदमै धेरै लोडेड हुन् हैन, एकदमै लार्ज क्याप हुन्, यहाँहरूलाई थाहा छ। र यो दुईटा राम्रो बढिसकेपछि नेप्से लगभग अनस्टपेबल नै हुन्छ हैन। योभन्दा बाहेक 4% भन्दा बढीले इन्भेस्टमेन्ट सेक्टर बढ्यो, त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि बढ्यो। 3% भन्दा बढीले अरू लाइफ इन्सुरेन्स त्यस्तै नन लाइफ बढ्यो हैन। भनेपछि समग्र नेप्से एकदमै शानदार रह्यो यो हप्ता। यो हप्ताको यदि एकदम उच्च भोलाटिलिटी, यो हप्ताको चाहिँ होइन, यो हप्तासहित पछिल्लो महिनाको हो, एकदमै धेरै मन्थली बेटा ज्यादा भएको स्टकहरू भनेको चाहिँ Pure Energy, SAIL, DHEL, TTL, Sagar, RAGCL, PSCL, corporate, Crest र हिमस्टार रहेका छन्। यो डाटाले हामीलाई के सहयोग गर्छ त भन्दा यदि ट्रेडर हुनुहुन्छ भने यिनीहरूमा चाहिँ ज्यादा उतार चढाव भइराखेको छ, हेर्नुहोला भन्न खोज्या हो। यो राम्रो भने पनि होइन, नराम्रो भने पनि होइन। उतार चढाव भन्नुको अर्थ त्यहाँ ट्रेडिङ अपर्च्युनिटी ज्यादा छ भन्न मात्रै खोजेको हो है। अब यो हप्ता सबैभन्दा राम्रो पर्फर्मेन्स कसले गर्यो त भन्दा एसएबिबिएल, आरएसएमएल। अब बजार जस्तो सुकै होस्, यिनीहरू आइपिओबाट आएको नयाँ कम्पनी हो, सर्किट त्यो स्वाभाविक हिसाबले नै लागिहाल्थ्यो, यो कुनै अचम्मको कुरा भएन। यो टप गेनरमा आउनु कुनै नौलो कुरो भएन। बाँकी तेस्रो, चौथो, पाँचौँ, छैटौँ नम्बरमा भएका चाहिँ NHPC, SDHPC, SHHL, BHL, Apar, LEC, ऊर्जा, जिएचएल चाहिँ यो हप्ता एकदमै राम्रो पर्फर्मेन्स गरिराखेका छन्। अब राम्रो पर्फर्मेन्स गरे भन्नुको अर्थ के? यिनीहरू अहिले चलिराखेका छन् भने हो। अब होइन, चलिसकेका त घट्न पनि सक्छन्, यी त गेन दिएर बसेका स्टक हुन् होइन। अब यसलाई दुई तरिकाले बुझ्न सकिन्छ। एकदम एक्सट्रिम सर्ट टर्मको कुरा गर्ने हो भने यो टप गेनरबाट यदि स्टक पिक गर्नुभयो भने इन्स्ट्यान्ट रिजल्ट चाहिँ राम्रो आउन सक्छ होइन। अब सस्तो चाहिँ हुँदैनन् फेरि। चार्ट हेर्नुभयो भने एक हप्ता अगाडि, दुई हप्ता अगाडिको प्राइस र अहिलेको प्राइस बिचमा चाहिँ धेरै फरक देख्नुहुन्छ होइन। त्यो भएर टप गेनरलाई त्यसरी व्यापार गर्ने। टप लुजर्समा रहेका स्टक कुन त? टिबिसिएल अनि सागर अनि एससिबिडी, यो चाहिँ यही स्टकहरू रहेको छ। अब यो यिनीहरूले चाहिँ के हेल्प गर्छ भन्दा यी कम्पेरिटिभ ढङ्गले सस्ता छन् होइन। अब नेगेटिभ पर्फर्म गरिराखेका स्टक चाहिँ के हुन्छ भन्दाखेरि एकदम इन्स्ट्यान्ट तरिकाले चाहिँ तपाईँलाई प्रोफिट नदिन सक्छन्, त्यसरी बिहेभ गर्ने है टप लुजर्सहरूलाई। अब अलि लङ रनमा जाने हो नि त, भनेपछि घटेको बेलामा किनौँ भन्नेहरूको लागि काम लाग्न सक्छ। तर घटेको बेलामा किनेपछि सस्तो पाइएला, तर इन्स्ट्यान्ट रन नहुन सक्छ, यो पनि बुझ्नुहोला। अब यहाँहरूलाई ब्रोकरहरूको एक्टिभिटिज हेरौँ है। टप 10 ब्रोकरहरू छ नि, जति पनि धेरै कारोबार हुन्छ, तिनीहरूले सबैभन्दा धेरै चाहिँ कुन किन्नेका छन् त भन्दा रिदी, एकेजेसिएल, एनजिपिएल, एसवाई प्यानल, एनआरएन, राधी, ऊर्जा, एसएचएल, टिपिसी र एकेपिएलमा उनीहरूको ध्यान गएको देख्न सकिन्छ। अब यसको चार्ट हेरेर यिनीहरूलाई एउटा वाच लिस्टमा राख्न सकिन्छ। यिनीहरू पनि एउटा सर्ट टर्ममा चल्न सक्ने स्टकको रूपमा चाहिँ वाच गर्न सकिन्छ। अब रिदी, एनजिपिएल, एनएचपिसी, केबिएल, अपी, एकेजेसिएल, एचआइडिसिएल, पिएच, एसडिएचपिसी, एसएचएचएल र अप्पर चाहिँ फेरि यो टप 10 ब्रोकरबाट सबैभन्दा धेरै सेलिङ भएको हो। अब यो अघिल्लो स्लाइड र पछिल्लो स्लाइड बिचमा चाहिँ जो लिस्ट यसमा छ नि, यिनीहरू यो खासमा चाहिँ कस्तो हुनुपर्ने हो भन्दा यिनीहरूको चाहिँ यो buying amount minus selling amount गरेर चाहिँ नेट होल्डिङको डाटा हुनुपर्ने हो होइन। त्यो चाहिँ मैले अहिले वाच लिस्टमा त्यसरी पनि इन्क्लुड गरेको छु। जो लिस्ट टप बाइङमा छन् र तिनीहरू टप गेनमा छैन भने त्यो चाहिँ तपाईँलाई केही फ्रुटफुल हुन सक्छ। अब यो चाहिँ मैले सेयर संसारबाट ल्याएको हो होइन। अब मैले यसमा चाहिँ अब म्यानुअल्ली क्यालकुलेसन गरेर त्यो टप बाइङबाट टप सेलिङ घटाउँदाखेरि चाहिँ कुन कुनमा ज्यादा अमाउन्टको चाहिँ होल्ड हुँदो रहेछ भनेर हेर्दा एकेजेसिएल, रिदी र एनजिपिएलमा चाहिँ मोर बाई र लेस सेलिङ चाहिँ देख्न सकिन्छ है। त्यही भएर इन्स्टिट्युसनल इन्ट्रेस्ट भएको स्टकको रूपमा चाहिँ यिनीहरूलाई पनि हेर्न मिलो। अब मैले यो विकली अपडेट चाहिँ मैले बिचमा त धेरै बिदा भयो, अब एक दिन दुई दिन कारोबार भएको छ, अब त्यो बनाउन उपयुक्त लागेन र मैले विकली अपडेट गराइनँ होइन। अब भने बिदा पनि अब त्यति छैन, नेप्सेको रेगुलर नेचुरल सेन्टिमेन्टहरू अब चलिरहेछ। मैले यो चाहिँ एक महिना अगाडिको वाच लिस्ट बनाएको थिएँ, तर त्यो एक महिना अगाडिको वाच लिस्टमा मैले अब एमबिजेसी, आरएचपिएल, टिपिसी अनि त्यसपछि पिएससिएललाई चाहिँ वाच लिस्टमा राखेको थिएँ। यो एक महिनाको चार्ट हो। फेरि एक महिनादेखि यदि ती स्टक हेर्ने हो भने अहिले चाहिँ राम्रो पर्फर्मेन्स गरिराखेको छैन। सुरुकै हप्ता मैले राखेको स्टक चाहिँ केही स्टक, दुईवटा स्टक चाहिँ टप नेप्सेभन्दा राम्रो पर्फर्मेन्समा गएको थियो, तर त्यसपछि भने उनीहरूले राम्रो पर्फर्मेन्स गरेन, समग्र बजार पनि चलेन, समग्र बजार घट्यो भनेपछि गत महिना चाहिँ त्यस्तो एग्रेसिभ भएन, तर यो पछिल्लो हप्ता चाहिँ निकै नै एग्रेसिभ भयो है। अब यो हप्ताको वाच लिस्टको कुरा गरौँ। अब यो वाच लिस्टलाई मैले फेरि पनि भने यो कुनै रिकमेन्डेसन पनि होइन, यो कुनै हरेक स्टकको इन्डिभिजुअल एनालिसिस गरेर राखेको पनि होइन। एउटा कस्तो स्टक चल्दो रहेछ भनेर त्यो वाच लिस्ट बनाउँदै गर्दा मलाई चाहिँ ब्रोकरहरूले ज्यादा इन्ट्रेस्ट दिएको अनि चार्ट प्याटर्नले अलिकति केही हुँदैछ कि भनेर देखाएको हिसाबले ल्याएको छु। त्यसमा यो हप्ता राम्रो पर्फर्मेन्स गर्न सक्ने स्टकको रूपमा मैले एक नम्बरमा ल्याएको छु बिएचएल। राउन्डिङ बटम लागेको छ, भोल्युमसहितको ब्रेकआउट भएको छ र तपाईँले स्टप लस लगाउँदा, पहिला म गेनभन्दा अगाडि रिस्क म्यानेजमेन्टकै कुरा गर्छु, यहाँहरूलाई थाहा छ। मोडरेट खालको स्टप लस लगाउँदा हुन्छ, स्टप लस हिट नहोला भन्न सकिन्न, तर जे होस् एकदमै धेरै चरम बियरी सकाएर बुलिसतिर लाग्दै गरेको कम्पनीमा आत्तिएर सानातिना लसमा स्टप लस गरिहाल्नु नपर्ने हुनसक्छ। त्यही भएर मैले यो मोडरेट स्टप लस भने है। अर्को एनएचपिसी छ, एकदम रकेटवाला कम्पनी छ अहिलेको चाहिँ, एकदम एग्रेसिभ र्याली छ, भोल्युमसहितको ब्रेकआउट छ, बिग ब्रोकरले एकदमै इन्ट्रेस्ट दिएको छ, त्यही भएर स्टप लसको इम्पोर्टेन्स चाहिँ एकदम हाई हुन्छ यस्तो स्टकमा। अब बढिसकेको छ होइन, जस्तै मैले यहाँ तपाईँलाई के भन्न खोजेको भन्दा मैले यो स्टकहरू एनालिसिस गर्दा अब जाउँ न होइन, एउटा बिएचएल भने सस्तो स्टक हो र एकदम चरम बियरी सकाएर बिस्तारै र्याली आउँदैछ, राम्रो डब्लु आकार पनि बनिएको छ, रेसिस्टेन्स ब्रेक गरेको छ र पर्फर्मेन्स राम्रै छ। इभन करेक्सनको निम्तालाई पनि अस्वीकार गर्दै बजार चाहिँ अगाडि बढेको छ होइन। भनेपछि यो एउटा किन्नको लागि केही सेफ छ कि भन्ने मेरो अनुमान हो। अर्को स्टक एनएचपिसी छ, यसमा सर्किटका सर्किट चलिरहेछ, राम्रो छ होइन। यसमा पनि अब त्यही हो, मैले अब यो अघिल्लो हप्ता नै बनाएको भए सायद यहाँ ब्रेकआउटमा हेर्न पर्ने होइन। अब यो हामीले खासमा चाहिँ यस्तो स्टकहरू चाहिँ अहिले यहाँ कुर्ने भन्दा पनि यो ठक्क यो जुन रेसिस्टेन्सहरू ब्रेक हुन साथ चाहिँ यो रिटेस्ट पुरा हुन साथ लगभग 219तिर चाहिँ हाम्रो प्रोपर बाइङ हुन्छ। एउटा तपाईँ रेगुलर टेक्निकल हेर्नुहुन्छ भने स्टिल अब छुट्यो होइन, छुट्यो भनेर हात बाँधेर बस्ने कि केही एक्सन लिने त भन्दा यस्तो खालको स्टकमा चाहिँ रिस्क त लिने, रिस्क त बाईमा पनि छ होइन, तर अब केही नगर्ने रिस्क लिनुभन्दा बाईको रिस्क लिएको राम्रो। स्टप लस ठ्याक्कै यो क्यान्डलको मुनि लगाउने 269मा अनि बाई गर्ने, त्यसलाई प्रोटेक्ट गरुन्जेल होल्ड गर्ने, त्यो स्ट्राटेजी चाहिँ तपाईँले अपनाउने हो है। अर्को केबिएल स्टक छ। केबिएल चाहिँ कस्तो छ भन्दा एमकेटी बाई एमकेटी सेलको रेसियोमा यो एकदम एमकेटी बाईमा चाहिँ राम्रो छ, पछिल्लो अवस्था अनुसार चाहिँ फन्डामेन्टली सपोर्टेड पनि देखिन्छ, भोल्युमसहितको केही ब्रेकआउट पनि छ।
अब कमर्सियल ब्याङ्क हो, सस्तो स्टक हो, त्यस्तो धेरै सानातिना लसमा आत्तिएर बेच्नुभन्दा एभरेजिङ ठिक हुनसक्छ होइन। बिएचएलमा पनि त्यही हो। अर्को एचडिएचपिसी भन्ने स्टक छ, भोल्युमसहितको ब्रेकआउट छ होइन। अनि यो 64 र 58को केही इन्ट्रेस्ट देख्न सकिन्छ। तर यो स्टकहरू त्यतिको स्टकमा चाहिँ फेरि स्टप लसको महत्त्व अलिकति हुन्छ है। अलिकति सप्लाई जोन पनि हो, फेरि सप्लाई जोन भर्खरै पार गरेको छ, तर एकचोटि किनेर रिस्क लिन सकियो यतिकोमा। अर्को एचआइडिसिएल भन्ने स्टक छ, एचआइडिसिएलले पनि केही राम्रो गर्छ कि भन्ने मेरो अनुमान छ। अब हेरौँ, राम्रो ब्रेकआउट छ, यहाँबाट एउटा सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तो बेलामा बाईको रिस्क लिनै पर्छ, बोल्ड डिसिजन लिनै पर्छ। ए किनौ कि नकिनौ, यहीँ पुगेपछि घट्ला कि, घट्यो भने लोवर लो बनेपछि बेचिदिने, रिस्क म्यानेजमेन्ट गर्ने भनेर होइन। कुनले कस्तो गर्छ त के थाहा र, एउटा थ्योरिटिकल हिसाबले एउटा सेट बनाउने, एउटा रुल बनाउने हो, त्यसमा पर्फर्म गर्ने हो। साहस ऊर्जा एकदम बुलिस ब्रेकआउट छ, फन्डामेन्टली पनि सपोर्ट छ। मैले खासमा त अलिकति यो पहिल्यैदेखि यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउट हुन्छ, तपाईँहरूलाई याद पनि होला। मैले अब साहस किन्न अहिले चाहिँ किन्ने होइन, तर यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको अप्पर ब्रेकआउटमा 594को एरियातिर चाहिँ किन्ने हो। अहिले रिटेस्ट गर्न पनि आएको छ भनेपछि यो एउटा किन्न लायकको सेटअपको रूपमा चाहिँ यसलाई हेरिन्छ। अब महँगो छ, अब तपाईँले यहाँ किन्नु पर्थेन, यहाँ किन्नु पर्थेन भनेर अब त्यो किन्न नसक्ने कुरा चाहिँ एउटा हो। अब यस्तो बेलामा मैले अघि नै पनि भने, रिस्क त नकिन्नुमा पनि छ, किन्नुमा पनि छ, कुन चाहिँ रिस्क बेटर भन्ने हुन्छ कि होइन। बजार लोवर लो देखिया छ भने अब यसको लोवर ब्रेकआउट भएको भए त म बाईमा पनि रिस्क छ, नट बाईमा पनि रिस्क छ, नट बाईको रिस्क चाहिँ राम्रो हो भन्थेँ होइन। त्यो प्राइस एक्सनले जे देखाउँछ त्यही भन्ने हो, त्यसरी हामी गर्छौँ है। त्योभन्दा बाहेक अब तपाईँलाई यो मैले यहाँ माथि लगाएको स्टक चाहिँ टप गेनरबाट छानेको, ब्रोकर होल्डिङबाट छानेको, इन्स्टिट्युसनल प्लेयरहरूबाट छाने हो होइन। सबै त होइन, तर यो एनएचपिसी प्योर हो अनि एचडिएचपिसी लगायतको। तर होइन, म महँगो पनि किन्न चाहन्न, बढ्ला नि त भन्ने यदि अपेक्षाले तपाईँ किन्नुहुन्छ भने ब्रेकआउटको तयारी गरिराखेका स्टक पनि छ। यी कम्पेरिटिभ हिसाबले सस्ता छन्, तर बियरिस पनि सकिया अवस्था अनि सस्तो पनि छ भनेपछि जस्तो एनएमआइसी क्रेस्ट होइन, यिनीहरूको चार्ट उस्तै उस्तै छ, एनएमआइसी हेर्न सक्नुहुन्छ। अब कस्तो छ त भन्दाखेरि यहाँ टक्कै एउटा रेसिस्टेन्स बनाएको छ, यसलाई हेर्नुहोस्, यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न छ होइन। अब यसको अप्पर ब्रेकआउट हुनासाथ हजुरले किन्न सक्नुहुन्छ, वाच लिस्टमा राख्न मिल्छ यतिको लागि। न्यादीको हेर्नु होला यस्तै छ, एसएफसिएलको हेर्नु होला यस्तै छ होइन। अरू यो प्याटर्नसँग मिल्दाजुल्दा अरू पनि बाई वाच लिस्टमा हुन्छ। अब यसको लागि मैले के के प्रयोग गरेर निकाले हो भन्दा नेप्से अल्फाको फ्री भर्सन नै युज गरे हो, त्यसमा पनि छ यो कुराहरू। अनि अर्को नेप्से अल्फाकै पेड भर्सन पनि युज गरेको छु, चुकुलका केही फिचर प्रयोग गरेको छु, अनि विभिन्न रिसर्चहरू गर्नलाई ब्रोकरले प्रोभाइड गर्ने सफ्टवेयरहरू मैले त्यसको पनि प्रयोग गरेको छु। अनि त्यसको चार्ट म्यानुअल्ली यो सबै स्टकको हेरेर ल यतिको, अनि यो लिस्टमा अरू पनि आएको थिए, अनि म्यानुअल्ली चार्टमा हेर्दा कुनै कुनै चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब ठुला ब्रोकरको बाई चाहिँ देखिन्छ तर प्राइसमा लोवर लो छ भनेपछि त्यहाँ ठुला ब्रोकर भए पनि अब अलिकति ब्रेकआउट नभएकोलाई मैले रिमुभ गरेको छु होइन, त्यो हिसाबले चाहिँ मैले ल्याएको छु। अनि यो स्टकहरूले कस्तो पर्फर्मेन्स गर्छ अर्को हप्ता हामी हेर्ने नै छौँ। अब यो चाहिँ कस्तो हो भन्दा मैले 1-1.5 महिना भयो यो बनाउन थालेँ होइन। मैले टिबिसिएल अनि एकेजेसिएल, रिदी होइन, यही तरिकाले एकदम राम्रो नै एक्सिलेन्ट पर्फर्मेन्स गरेको हो कि। अब सबैले त गर्दैन हेर्नु होइन, सबैले गर्दैन, ज्यादातरले नै गर्दैन भनौँ, किनकि हाम्रो अहिले बजारै समग्र बुलिस छैन नि त। तर काहीँ न काहीँ चार पाँचवटा छान्दा दुई तिनवटा चाहिँ राम्रो पर्फर्मेन्स गर्ने पर्छ भने अरू बाँकीले चाहिँ त्यस्तो वर्स्ट पनि गर्दैन, नर्मल चाहिँ गरिरहेछ। कुनै कुनैले वर्स्ट पनि गरेको छ होइन, अब कुनै कुनैले चाहिँ त्यस्तो पनि हुँदो रहेछ। जस्तो जेबिबिएल मैले वाच लिस्टमा राखेको थिएँ कति 2-3 हप्ता अगाडि, तर तपाईँको टप लुजरमै परिदियो होइन, अहिलेसम्म पनि मुभ आएको छैन। अब हेरौँ, यस्तो त भइ नै हाल्छ, बजारमा ट्रेडर भएपछि यस्तो कुराहरू स्वीकार गर्नै पर्यो।
यो हप्ता अब बजार त बवालै भयो होइन, भनिराख्न परेन। मेजर न्युजहरू जस्तै 9 तारिकको दिन नेप्सेमा तेस्रो सर्किट ब्रेक, आजको लागि सेयर कारोबार बन्द। रासोपाको नेतृत्वमा दुई तिहाईको सरकार गठन हुने चुनावी परिणामपछि लगानीकर्ता एकदम बुलिस भएका छन्। अब अरू न्युजहरू पनि छ, एकदम राम्रो न्युजहरू छ। सेयर कारोबार 8 महिनाकै सर्वाधिक भएको छ, हामीले 21 अर्बसम्म कारोबार देख्यौँ। इरान मध्यपूर्वमा युद्ध चलिरहेछ, यहाँहरूलाई थाहा छ होइन। इजरायल र अमेरिका एकातिर, इरान एकातिर, अनि चपेटामा चाहिँ गल्फ कन्ट्री सबै, किनभने त्यता अमेरिकाको बेस क्याम्पहरू छ, इरानले बेस क्याम्प हाने हानै छ, त्यसले गर्दा तेलहरू नपाउने, ग्यासहरू नपाउने, इन्डियामा पनि त्यस्तै, नेपालमा पनि त्यस्तै। अब आजबाट त आधी मूल्य मात्रै भनेर कुरा आएको छ। अर्को चाहिँ अब यो कुरा भइहाल्यो। माघसम्म वाणिज्य ब्याङ्कहरूको नाफा 38 अर्ब माथि छ, नबिलको सबैभन्दा धेरै बढी नाफा छ। कुमारी र सिद्धार्थको चाहिँ लोभलाग्दो सुधार भएको छ। कुमारीको चार्टमा पनि त्यो देखिन्छ, अघि नै मैले कुमारीको चार्ट देखाएन होइन। अब कुमारीको पनि एकदम राम्रो ब्रेकआउट भएको छ, हेर्नुहोला, र राम्रो बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ है। सायद यही न्युजलाई डिस्काउन्ट गरे पनि हुनसक्छ। अर्को पाल्पा सिमेन्टको आइपिओ बाँडफाँड भएको छ, सबैलाई परो होला, सबैलाई त के पर्थ्यो, जसलाई परो बधाई छ। सोपान फार्मास्युटिकल्सले चैत 9 देखि आइपिओ निष्कासन गर्दैछ, यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि। यी लगायतका अरू धेरै न्युजहरू छ आइपिओसँग रिलेटेड, मैले कम्युनिटी पोस्ट मार्फत यहाँहरूलाई अपडेट गराइराखेको छु। अब भोलिदेखि प्लान गर्दै हुनुहुन्छ होला। यहाँहरूको यो हप्ता सुखद रहोस्। धन्यवाद।